म सरस्वती अर्याल सम्पूर्णमा हार्दिक नमन गर्दछु। यहाँहरू समक्ष कवि ताेयानाथ सुवेदीज्यूले रचना गर्नुभएको एकादशी महाकाव्यभित्रको मूल विक्रीडित छन्दमा रचिएको पुत्रदा एकादशी अध्याय 4 वाचन गर्दैछु। जिज्ञासा जब भो युधिष्ठिर पुगे श्री कृष्ण भेट्ने भनी, गर्छन् गई उनले प्रणाम प्रभुमा आनन्द मान्दै अनि आए हे प्रभु आज फेरि म यहाँ एकादशी पुत्रदा आयो फेरि दुईवटा हुन गयो एकादशी पुत्रदा। एउटा श्रावण मासमा पनि सुने एकादशीको कथा, अहिले पौष र शुक्ल पक्ष पदमा कसको छ के के व्यथा। मैले द्वापरको कथा सब सुने जो मास थियो श्रावण, अहिले लाग्न गएछ पौष महिना के रहेछ यो कारण। यस्तो प्रश्न सुनेर कृष्ण भगवान भन्छन् खुसी भइकन, हे राजा सुन लौ म भन्दछु सबै आनन्द मानिकन। धेरै काल अगाडिको कथन हो मैले त्यही भन्दछु, अर्को देश थियो कुनै नगरमा त्यही नै यहाँ चुन्दछु। एउटा सुन्दर पुरको नगर थियो भद्रावती नामको, गर्थे राज सुकेतुमान बुझ तिमी आशा भयो पुत्रको। रानी थिइन् उनकी सुशीला तिनै चम्पावती नाम थियो, धेरै काल बितेछ पुत्र नभई कोखादि बाजै रह्यो। यस्तो हालतमा परेपछि सधैँ राजा र रानी दुवै चिन्ताग्रस्त हुँदा हुँदै हर घडी दुखी भए खुबै। आत्मा दाह स्वयं गरौँ कि म भनी सोचेर बस्दा भए, सोचे दुर्गतिमा परिन्छ कि भनी चिन्ता गरी नै रहे। ती शोकाकुल भई बसे हर घडी राजा र रानी दुवै, यत्रो राज्य छ साथमा म कसरी उम्केर जाउँ सै। यस्तै शोक गरेर भित्र मनले होला उपाय कुनै, भन्दै जान्छु कतै भनेर वनमा जाँदा भएथे उसै। घोडा माथि चढेर घोर वनमा पुग्दा भएथे जसै, शोभा बढ्दछ फुल साथ फलले ढाकेर बस्दा खुबै। एक्लै त्यो वनमा कसैसित कुनै गर्दै गरेनन् कुरा, मात्रै पुत्र हुनेछ कि अब यहाँ बुझ्दा छ कि केही कुरा। घुम्दै बित्न गएछ मध्य दिउँसो थाके उसै ती अति, तिर्खा लाग्न गएर सुक्छ मुख नै पानी नमिल्दा रति। खाली पेट भएर भोक अति नै जागेर आयो अरे, साह्रै कष्ट सहेर दुःख मनले भौतारिँदै ती रहे। यस्तो दुःख खपे यहाँ किनभने दुष्कर्म पहिले गरे, त्यसकै यो परिणामबाट अहिले यो दुःख भोग्नै परे। भन्दै चिन्तित भइगए वन बनै घुम्दै र फिर्दै डुले, एक्लै त्यो वनमा घुमेपछि त्यहाँ एउटा तलाउ पुगे।
देखेथे उनले त्यहाँ ऋषिहरू धेरै रहेका थिए, जोडे हात दुवै प्रणाम सबमा एक एक गर्दै गए। सोधे हे मुनि हो यहाँ किन उसै जम्मा भई बस्नुभो, चिन्नै मुस्किल भो चिनौ म कसरी, यही प्रश्न मेरो रह्यो। पढ्दै थे ऋषि वेद पाठ सबले रोकेर भन्छन् त्यहाँ, हामी नै ऋषि विश्वदेव सब हौँ जम्मा भयौँ तीर्थमा। तत्कालै अब माघ लाग्छ महिना एकादशी आज हो, मिल्ला पुत्र अवश्य यो व्रत लिए एकादशी पौषको। राजाले ऋषिका कुरा जब सुनि आनन्द मान्दा भए, आफ्ना जे जति दुःख थिए सब कुरा भित्री मनैका कहे। के के हुन्छ विधान भित्र ऋषि हो पूजा गरौँ के गरी, आज्ञा होस् विधि त्यो बुझेर व्रत यही बस्ने छु मैले गरी। यस्ता बात सुनेर ती ऋषिहरू भन्दै गए यो कुरा, सुन्दै जानु सबै भए जति यहाँ भन्ने छु मैले पुरा। हे राजा दशमी हुँदा बखतमा चोखो नितो भइकन बस्नै पर्दछ एक छाक दिनमा खाएर लौ भोजन। पत्नीमा सहवास त्यो दिन भने गर्दैन गर्ने अनि आफै संयम भई बसौँ सुखदले सन्तोष मान्दै अनि। बित्ला रात बिहान हुन्छ दशमी गुज्रेर जाला जब, गर्ने स्नान गएर तीर्थ जलमा आनन्दका साथमा जप्ने ईश्वर मन्त्र जे छ विधिमा राखेर जो माथमा। सक्ने स्नान गरेर शुद्ध कपडा लाएर बस्ने अनि पूजाका सरदाम ठिकसँगले ल्याएर राख्ने अनि। चोखो शुद्ध पवित्र भई व्रत यही एकादशीका दिन पूजा के सबको गरेर मनमा आनन्दले सम्झिनु। अर्पौं फूल र अर्घ साथ जलले गर्ने गरौँ सिंचना, भित्री भाव र भक्तिले व्रत गरी आनन्द पारौँ मना। पूजा पाठ सकेर साँझ पखमा बत्ती जलाइकन बालौँ दीपक आरती पनि गरौँ बालेर लौ दन्दन। जागा बस्नु र रातमा हर घडी जप्दै उनै केशव, बत्ती बाल्नु अखण्डले विधि जहाँ पुग्नेछ सारा तब। लाग्दो द्वादशमा सबै विधिहरू सम्झेर पारायण गर्ने मन्त्र जपेर श्री हरि उनै सम्झेर नारायण। डाक्ने ब्राह्मण दक्षिणा पनि दिँदै खुवाएर केही भोजन गर्ने दान समेत निर्मल भए सन्तोष राख्ने मन। हे राजा व्रत पूर्ण हुन्छ यसरी इच्छा सबै पुग्दछ, जसले गर्दछ भक्ति स्वच्छ मनले देउता स्वयं झुक्दछ। आशीर्वाद समेत मिल्छ बुझलौ एकादशी व्रतले, जन्मेला तब पुत्र ढुक्क हुन गई बस्छौ तिमी हर्षले। राजाले ऋषिका कुरा यति सुनि आनन्द मान्दा भए, मैले यो व्रत लिन्छु आज अहिले भन्ने कुरा त्यही गरे। जे जे हुन्छ विधान त्यो सब कुरा सुन्दै बसेका थिए, आज्ञा जे ऋषिबाट हुन्छ विधिले एकादशी यो लिए।
पूजाका सरदाम ठिकसँगले ल्याएर राखे जब, श्री नारायणका समीप जब गई बस्दा भएथे तब। लक्ष्मीको प्रतिमा र विष्णु भगवान राखेर त्यही साथमा, भित्री भाव र भक्ति साथ प्रभु नै सम्झे स्वयं माथमा। डाके ब्राह्मण पढ्न पाठ अनि त्यही थालेर पारायण, पत्नी साथ बसेर यो व्रत स्वयं सम्झेर नारायण। बाल्ने दीपक धूप मगमग गरी बासना चलाइकन, भित्री भाव र भक्ति साथ मन नै पारे अरे कञ्चन। जे जे थियो विधि त्यो सबै नियमले गर्दै बसे साथमा, जप्दै मन्त्र र फुल साथ फल नै राखे अरे हातमा। बाले दीपक धूप मगमग गरी चल्दै थियो बासना, जसको निर्मल बन्न जान्छ जहिले भित्री मनोभावना। बस्छन् जाग्रम रातमा पनि त्यही गर्दै त पारायण, लक्ष्मी विष्णु समेत भित्र मनमा राखेर नारायण। लागे थियो तिथि द्वादशी र विधिले पूजा सबै सक्दछन्, राजाले ऋषि सामु गइकन विदा मागेर ती झुक्दछन्। जान्छौ हे ऋषि हो भनेर अनि ती फर्केर आए घर, जसको पुण्य मिलेछ त्यही बखतमा पाए तिनैले वर। फर्केथे जब राज्यमा र उनको यो पुण्यताले गरी, पत्नी गर्भवती समेत हुन गई बस्दै भइन् त्यही घरी। केही काल बितेर पुत्र उनको जन्म्यो खुबै सुन्दर, बानी स्वच्छ विचारको कुशलको उस्तै थियो सुन्दर। राम्रो राज्य गरे प्रजा सब खुसी पारेर बस्दा भए, चाहना यदि पुत्रको हुन गए एकादशी लिनु, पक्कै मिल्दछ पुत्र यो व्रत लिँदा भन्ने कुरा सम्झिनु। जोडे पद्य यहाँ कथा जति थिए हेरेर महात्म्यको, पढ्ने गद्यहरू थिए कति यहाँ खोजेर शास्त्रादि जो। छोटा छन् कति शास्त्रका हरफमा लम्ब्याउनै पर्दछ, भित्री भाव तरङ्ग खोस्रिन गए मात्रै यहाँ झर्दछ। भन्ने सोच विचारले अनि यहाँ कोरे यहाँ पद्यमा, गर्लान् वाचन श्लोक यो अब भनी सम्झेर यो माथमा। होला काव्य महान एक भयो भन्ने कुरा सम्झी, आजैबाट खटेर काव्य जगमा आनन्दले लम्की। जोडी छन्दहरू अनेक तरलौ धेरै छ यो शार्दुल, गर्दा वाचन बग्न जान्छ मनमा गङ्गा नदी निर्मल। साराको मन तान्छ तान्छ यसले चुन्ने धेरै छन्द हो, यो पौराणिक कालको समयको ज्यादै मिठो छन्द हो। एकादशी भए धेरै सत्य धर्म समाउँदै, लक्ष्मी स्वरूपले विष्णु पुच्छौँ हामी रमाउँदै। पश्चाताप गरी जसले अन्जानमा भए पनि गर्ला यो व्रत तोकेको शुद्ध होला उही। अनि मोटामोटी कुरा राखे पुत्र नपाउँदा जहाँ भौतारिँदै बसेका थिए राजा दुखी हुँदै तहाँ। एकादशी लिएकाले पुण्यको मिल्छ कन्धनी, पुत्र नपाउँदा पहिले बस्थे दुखी अति बनी, पुत्र नपाउँदा पहिले बस्थे दुखी अति बनी। हार्दिक धन्यवाद।